ल साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो क्लास 11 युनिट 3 म्याक्रो इकोनोमिक्सको भिडियोमा है। अब यहाँबाट चाहिँ हामी म्याक्रो इकोनोमिक्सको तीनवटा च्याप्टरहरू रहेको छ। यहाँबाट टोटल तपाईलाई 15 मार्क्सको क्वेसन आउँछ, जसमध्ये एउटा चाहिँ लङ आउँछ 8 मार्क्समा फिक्स, एउटा short answer question मात्र एउटा आउँछ यानि कि 5 मार्क्सको, र भेरी सर्ट एन्सर क्वेसन दुईवटा आउँछ यानि कि 2 मार्क्सको। यो सबै जोडेर हाम्रो 15 मार्क्सको टोटल यहाँबाट क्वेसन आउँछ। अब चाहिँ हामी यहाँबाट तीनवटा च्याप्टर्सहरू रहेको छन्। अब यो तीनवटा च्याप्टर्सहरू त्यति गाह्रो छैनन् हैन, माइक्रोभन्दा यतातिर इजी नै छन्। अब चाहिँ हामी 6 हाम्रो सुरु गरौँ। ल अब हेर्नुहोस्, हाम्रो 6 च्याप्टरमा टोटल पढ्नुपर्ने कुरा यति छ है। यो पार्ट 1 मा यो तीनवटा कुरा पढ्छौँ। म तपाईँहरूलाई बुक नै देखाइदिन्छु है बुकमा। अब हेर्नुहोस्, बुकमा यतातिर कन्सेप्ट अफ म्याक्रो इकोनोमिक्स छ है, त्यसपछि स्कोप अफ म्याक्रो इकोनोमिक्स छ, त्यसपछिबाट म्याक्रो इकोनोमिक भेरिएबल्स छन्, जुन कि तीनवटै यहाँ पार्ट 1 मा म लिएर आइसकेको छु। त्यसपछि पार्ट 2 को लागि हाम्रो यता closed economy and open economy रहेको छ। त्यसपछिबाट यतातिर क्लोज र ओपन इकोनोमिक्सको हाम्रो डिफरेन्स बिट्विन रहेको छ, जुन कुराहरू हामी पार्ट 3 मा के अरे पार्ट 2 मा गर्नेछौँ। ल सो हाम्रो यति रहेको छ, खासै गाह्रो छैन। अब चाहिँ हामी यहाँ सुरु गरौँ। ल अब चाहिँ हामी यहाँ 1 नम्बरबाट हामी सुरु गरौँ। अल्दो तलको कुराहरू यो इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट यो हो, तर यो छोड्नु भयो त भएन, यो पनि छोड्नु भएन। एकदम इजी कुराहरू रहेको छ हैन। बेस नै यो हो के, यो कुराहरूमा हेर्नु न, बेस नै यो हो माइक्रो इकोनोमिक्स, त्यसको स्कोप यानि कि त्यसले के कुरालाई कभर गर्छ हो, म्याक्रो इकोनोमिक्सको भेरिएबल्सहरू। ल त्यसो भए हामी यहाँ पढौँ। ल हाम्रो 1 नम्बरमा यहाँ रहेको छ explain the concept of macro economics. अब हेर्नुहोस्, म्याक्रो इकोनोमिक्स वा माइक्रो इकोनोमिक्स पढ्नुभन्दा पनि अगाडि सबैभन्दा अगाडि तपाईँ यो च्याप्टर 1 मा रहेको डिफरेन्स बिट्विन माइक्रो एन्ड म्याक्रोलाई एकचोटि सम्झिनु होला है नि। अब हेर्नुहोस्, माइक्रोमा के हुन्छ अरे, इन्डिभिजुअल युनिटसँग गर्थ्यो, यहाँ चाहिँ whole economic as a whole. जस्तै हेर्नुहोस्, माइक्रोमा हाम्रो एउटा मानिसलाई अध्ययन गर्छ भने है, एउटा मानिसलाई अध्ययन गर्छ भने म्याक्रो इकोनोमिक्समा हाम्रो पुरै नेसनकै, हाम्रो पुरै कन्ट्रीकै मानिसलाई अध्ययन गर्छ म्याक्रो इकोनोमिक्सले। कत्रो ठुलो भिन्नता छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, a consumer, a house hold है, अ कन्ज्युमर भनेको एउटा मानिस भइहाल्यो, अ हाउस होल्ड एउटा घर, अ फर्म, अ इन्डस्ट्री के अरे एन इन्डस्ट्री इटिसी। भनेपछि यो एउटा एउटा पार्टलाई गर्छ भने यसले त्यसलाई होलमा गर्छ। जस्तै अ हाउस होल्ड छ भने यसले पुरै नेसनकै हाउस होल्डलाई अध्ययन गर्छ। अ फर्म छ भने यसले म्याक्रो इकोनोमिक्सले चाहिँ पुरै हाम्रो देशभरिकै फर्मलाई अध्ययन गर्छ। I think तपाईँ यतिबाट एउटा आइडिया पाइसक्नु भयो होला म्याक्रो इकोनोमिक्स भनेको के हो। ल अब चाहिँ हामी सिधै यहाँ जाऊँ। ल अब यहाँ हेर्न सक्नुहुन्छ, इक्जाममा यो तपाईँको what is macro economics भनेर 1 मार्क्समा आउन सक्छ है। अब तपाईँले ठ्याक्क 1 मार्क्सकै लागि मात्र पढ्नु छ भने म यहाँ टिक लगाइदिन्छु, तपाईँ यति मजाले लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, macro economic is define as the branch of economy which deals with the economy as a whole. ल 1 मार्क्समा आयो भने तपाईँ यतिसम्म मजाले लेख्न सक्नुहुन्छ, केही फरक छ त छैन। तर तपाईँ यो पुरै पढ्नु होला, मैले यहाँ जति देखाइरहेको छु नि हो यो पुरै पढ्नु होला, यति तपाईँलाई ज्ञान हुनु पर्यो नि होइन म्याक्रो इकोनोमिक्स भनेको के हो भनेर। ल अब यसले के भन्यो भने म्याक्रो इकोनोमिक्सको ब्रान्च हो एउटा, के अरे इकोनोमिक्सको ब्रान्च हो को म्याक्रो। हामी माइक्रो एउटा ब्रान्च हो, म्याक्रो एउटा ब्रान्च हो। माइक्रो हामी पढेर सिधाइसकेको छौँ, यो हामी म्याक्रो यानि कि अर्को ब्रान्च हामी पढ्दैछौँ है। यसले के गर्छ अरे, अध्ययन गर्छ होलमा। होल भनेको के हो मैले भनिसकेँ। यदि माइक्रो इकोनोमिक्सले एकजनालाई अध्ययन गर्छ भने म्याक्रो इकोनोमिक्सले यो देशभरिकै सबैजनालाई अध्ययन गर्छ। ल यति बुझ्नुहोस्। ल इन अदर वर्ड्स है, अर्को भाषामा micro economics is the branch of economics which is concern with aggregate and average variable of the entire economy such as national income, total employment, total output, total saving, total consumption, per capita income, total investment, aggregate demand, aggregate supply. अब हेर्नुहोस्, यो एग्रिगेट भनेको टोटलमा हो कि समग्रमा एउटा देशभित्र कति डिमान्ड भइरहेछ, समग्रमा कति सप्लाईहरू भइरहेको छ हो, त्यही कुराको अध्ययन गर्छ। In macroeconomics we study how these aggregates and average of the economy as a whole are determined है, डिटरमाइन्ड भन्ने यहाँ वर्ड छ, and what causes fluctuations in them.
एग्रिगेट र एभरेजेस अफ the economic कसरी डिटरमाइन हुन्छ, यो हाम्रो कसले गर्छ? म्याक्रोले। र के के कुराहरूले हाम्रो म्याक्रो इकोनोमिक्समा फ्लक्चुएसन्स ल्याउन सक्छ हो, त्यो कुरा हामी गर्छौँ। ल, 1 मार्क्समा सोध्यो भने यति लेख्न सक्नुहुन्छ मजाले, केही टेन्सन भएन। यो 5 मार्क्समा आउँदैन, आए पनि तपाईँ यति सबै ज्ञान राख्नु होला, एकदम इजी इजी कुराहरू रहेको छ कि है, यदि तपाईँले ज्ञान राख्नु होला यो लाइन। ल, त्यसपछिबाट why macro economics is called theory of income and employment हो त। यो क्वेसन सोध्यो भने यो पनि क्वेसन 1 मार्क्समा सोध्न मिल्छ। यो क्वेसन सोध्यो भने तपाईँ लेख्न सक्नुहुन्छ macro economics is called theory of income and employment because it studies how the equilibrium level of national income and employment are determined. ल, यहाँ केही नयाँ टर्म छ त छैन। It study how equilibrium level of national income and employment are determined, यति लेख्नुहोस्, यो तपाईँको हुन्छ। ल ल, यो हाम्रो 1 नम्बर सिद्धियो। अब चाहिँ हामी यो 2 नम्बर गर्छौँ, describe the scope of macro economics हो। यो पनि तपाईँको यदि 5 मार्क्समा आयो भने 8 मार्क्समा त यो आउँदैन, तपाईँ यति कुरा मजाले उत्यो बस्नुहोस्, सुनिश्चित बस्नुहोस् है, 8 मार्क्समा यो सोध्दैन। साथीहरू, अब चाहिँ हामी यो सुरु गरौँ describe the scope of macro इकोनोमिक्सको। यो चाहिँ मैले फेरि रिटेक गरेको, अलिक बुझाउन गाह्रो भएर। अब हेर्नुहोस्, यहाँ स्कोप अफ म्याक्रो इकोनोमिक्स भनेको यो म्याक्रो इकोनोमिक्सले के के कुरालाई अध्ययन गर्छ है, कति कुरालाई यसले कभर गर्छ। जस्तै हेर्नुहोस्, एउटा देशको नेसनल इन्कम हुन्छ है, नेसनको इन्कम नेसनल इन्कम भन्छ हो। यो नेसनल इन्कम कसरी फाइन्ड आउट गरिन्छ, यो नेसनल इन्कम फाइन्ड आउट गर्दाखेरि के के कुराहरू ध्यान राख्नुपर्नेछ हो, यो नेसनल इन्कमको बारेमा सबै कुरा अध्ययन गर्छ म्याक्रो इकोनोमिक्सले। सिमिलरली इम्प्लोइमेन्ट, अब देशमा इम्प्लोइमेन्ट छ, अनइम्प्लोइमेन्ट छ हो, त्यो अनइम्प्लोइमेन्ट किन छ, के को कारणले गर्दाखेरि छ हो, त्यो कुराहरू कसले अध्ययन गर्छ? म्याक्रो इकोनोमिक्सले। सिमिलरली पैसा, यो मनीको बारेमा हो, मनीको सप्लाई डिमान्ड हो, यो मनीको हरेक कुराहरूको बारेमा म्याक्रो इकोनोमिक्सले अध्ययन गर्छ। ल, सिमिलरली हाम्रो जेनरल प्राइस लेभल हो, हाम्रो देशमा हैन कुनै पनि सामानको प्राइस लेभल कति हुनुपर्छ, कति छ हैन, किन थोरै छ, किन धेरै छ, त्यसको बारेमा कसले अध्ययन गर्छ? म्याक्रो इकोनोमिक्सले। यसको मतलब तपाईँ बुझिसक्नुभयो। अब चाहिँ हामी डाइरेक्ट यहाँ जाऊँ। अब हेर्नुहोस्, यो नेसनल इन्कम छ, यसको अगाडि थ्योरी अफ नेसनल इन्कम भनेको छ कि। अब यो थ्योरी अफ भनेको तपाईँ बुझ्नु भइसक्यो होला, अलि थ्योरी भन्नाले थ्योरिटिकल के, थ्योरिटिकल नलेज लाग्छ कि म्याक्रो इकोनोमिक्सले नेसनल इन्कमको। ल, अब हामी यहाँ गरौँ। तपाईँ यसरी पोइन्ट बनाएर अगाडि थ्योरी अफ सबैमा थपिदिनु होला, केही फरक पर्छ त पर्दैन होला। अब हेर्नुहोस्, macro economics deals with the various concepts of national income है। नेसनल इन्कमको जतिवटा पनि कन्सेप्ट्सहरू छ नि हो, यसको बारेमा अध्ययन कसले गर्छ? म्याक्रो इकोनोमिक्सले। त्यही कुरा यहाँ भन्न खोजिएको हो। अब यो नेसनल इन्कम भनेको के हो, यसको बारेमा हामी 7th च्याप्टरमा पढ्छौँ है। हो, यी हेर्न सक्नुहुन्छ, नेसनल इन्कम भनेको पुरै च्याप्टर नै रहेको छ यता है। हो, नेसनल इन्कम यहाँ हेर्न सक्नुहुन्छ हो, यसको बारेमा हामी पढ्छौँ। यो चाहिँ हामी अहिले 6th chapter पढिरहेको हो। ल, it's different elements हो, त्यसको डिफ्रेन्ट इलिमेन्ट्सहरूको बारेमा, methods of measuring national income हो, नेसनल इन्कम फाइन्ड गर्दाखेरि के कतिवटा मेथड्सहरू छ हो, त्यो सबै मेथडहरूको बारेमा, and difficulties in measurement of national income र डिफिकल्टिजहरू प्रब्लमहरू के के आउन जान्छ नेसनल इन्कम फाइन्ड आउट गर्दाखेरि हो। त्यो हाम्रो 1 नम्बरभित्र पढ्यो है। 5 मार्क्सको यो आउँछ, आयो भने है। र 5वटा हामी पोइन्ट्स डिस्कस गर्दैछौँ। नम्बर 1 सिद्धियो, नम्बर 2 हेरौँ, थ्योरी अफ इम्प्लोइमेन्ट। अब हेर्नुहोस्, थ्योरी अफ इम्प्लोइमेन्टको macro economics also studies problem related to employment है। इम्प्लोइमेन्ट है, इम्प्लोइमेन्टसँगको प्रब्लम कसले स्टडी गर्छ अरे? म्याक्रो इकोनोमिक्सले यी प्रब्लम्सहरूलाई। एन्ड अनइम्प्लोइमेन्ट, र अनइम्प्लोइमेन्टको पनि प्रब्लम अध्ययन गर्छ। ल, it analyse causes है, कजेसहरू के के कारणले गर्दा अनइम्प्लोइमेन्ट देशमा छ त, कन्सिक्वेन्सेसहरू एन्ड टाइप्स अफ अनइम्प्लोइमेन्ट, कस्तो टाइपको अनइम्प्लोइमेन्ट्सहरू छ। It also studies different factors है, it also studies different factor determining the level of employment हो। त्यो इम्प्लोइमेन्ट हुनको लागि देशमा के के फ्याक्टरहरूले त्यसलाई फरक पारिरहेको हुन्छ, के के फ्याक्टरले डिटरमाइन गरिरहेको छ। जस्तै डिमान्ड धेरै हुनु, फ्याक्ट्रीमा डिमान्ड धेरै हुनु, त्यो पनि एउटा फ्याक्टरमध्ये हो, त्यसले इम्प्लोइमेन्ट हाम्रो बनाउनमा हेल्प गर्छ। Such as aggregate demand, aggregate supply, aggregate consumption etc. Demand धेरै भयो भने तपाईँ हामीलाई रोजगार पनि धेरै पाउँछ है। सिमिलरली त्यही हिसाबको यो सप्लाई भइहाल्यो। अब एग्रिगेट कन्जप्सन र होलमा कन्जप्सनहरू, ल एग्रिगेट भनेको होल हो है, होल, ल WOH होलमा अध्ययन गर्ने यो भनेको एग्रिगेट हो। ल हाम्रो यो 2 नम्बर पनि सिद्धियो, तपाईँ कोर बुझ्नुभयो नि होइन, त्यतिले पुग्छ के। ल थर्ड नम्बरको पोइन्ट हाम्रो थ्योरी अफ मनी। अब यहाँ थ्योरी अफ मनी भन्नाले मनीको बारेमा हरेक कुरा। ल the theory of money is an important part of macro economics. Important part हो रे यो म्याक्रो इकोनोमिक्स हो नि हो, यसको अध्ययन गर्ने इम्पोर्टेन्ट पार्ट के हो रे, मनी हो, money. Under the theory of money we study demand and supply of money हो। एउटा देशमा मनीको सप्लाई र डिमान्ड है, सप्लाई र डिमान्डको बारेमा पढ्छौँ। The changes in demand and supply of money have considerable effect on the level of employment. र त्यो पैसाको डिमान्ड र सप्लाईमा चेन्जेसहरू आयो भने त्यसले के इफेक्ट पार्छ त हाम्रो इम्प्लोइमेन्टकोमा, हो त्यो कुराहरू पनि रहेको छ। ल यसरी हाम्रो मजाले बुझ्नु होला। अब हाम्रो फोर्थ पोइन्ट रहेको छ theory of general price level. अब कुनै पनि वस्तुको प्राइस लेभलहरूको, जस्तै यो पेन्सिलकै 5-10 रुपियाँ अब कति प्राइस होला हो, त्यस्तै अब हामी हेरौँ। The determination of and changes in general price level are study under macro. कस्तो हल्ला भएको हो यहाँ, म नयाँ रुम लिएको छु कि त्यही भएर यता लोत हल्ला भइरहेको छ। अब के गर्ने, अब यस्तै रुम पाएँ मैले। ल केही छैन। यसले के डिटर्मिनेसन गर्छ अरे, changes in price level are study under macro economics हो। कुनै पनि वस्तुको प्राइजेसहरूमा चेन्ज हुनु है वा तिनीहरूको डिटरमाइन गर्नु, जस्तै यो पेन्सिलको दाम 10 रुपियाँ किन भयो त, कसरी डिटरमाइन भयो हो, डिटर्मिनेसन त्यो भयो। र चेन्जेस, आज पेन्सिलको दाम 5 छ भोलि 10 भयो भने त्यो किन चेन्जेस भयो त, त्यो कसले अध्ययन गर्छ, म्याक्रो इकोनोमिक्सले। ल problems concerning with inflation or rise in general price level and deflation or fall in general price level are studied under macro economics हैन। महँगाई बढ्नु वा महँगाई घट्नु, त्यो किन घटिरहेछ किन बढिरहेछ त्यसको अध्ययन कसले गर्छ, म्याक्रो इकोनोमिक्सले। ल अब हाम्रो fifth number theory of economic growth. This focuses on increasing income. अब हेर्नुहोस्, यहीमा हेर्न सक्नुहुन्छ तपाईँ इकोनोमिक ग्रोथ। इकोनोमिक ग्रोथ कसरी हुन्छ त, त्यो देशको मानिसहरूले धेरै पैसा कमाउनु, तिनीहरूको लाइफ लिभिङ स्ट्यान्डर्ड अलि हाई हुनु, बढ्नु हो, त्यही कुरा। This focus on increasing income and improve living standard. It studies the economic growth of development and developing countries and how government policies influence growth है। र गभर्मेन्टको रुल रेगुलेसन पोलिसिजहरूले त्यो देशको ग्रोथ हुनमा कस्तो इन्फ्लुएन्स, कस्तो प्रभाव पारिरहेको छ त, हो त्यो कुरा भयो। ल यसरी हाम्रो 5वटा रहेको छ स्कोप अफ म्याक्रो इकोनोमिक्स यहाँ हाम्रो भइसकेको छ। अब चाहिँ हामी यो थर्ड नम्बर पढ्ने छ, what is macro economics variables र list out the major macro economics variables. यो पनि हाम्रो आयो भने 5 मार्क्समा आउँछ, 8 मार्क्समा यो पनि आउँदैन। यति मजाले सुनिश्चित बस्नु होला। ल अब इक्जाममा तपाईँले what is macro economics variables भनेर 1 मार्क्समा सोधिन सक्छ है। 1 मार्क्समा भने तपाईँ यहाँदेखि लिएर यहाँसम्म लेख्न सक्नुहुन्छ है। ल 5 मार्क्समा सोध्यो भने यो सबै तपाईँहरूले यहाँ देखाउनु पर्ने हुन्छ। यहाँ 5वटा पोइन्ट्सहरू पनि रहेको छ। ल अब चाहिँ हामी यहाँ गरौँ। What is macro economics variables? The variables which are used to evaluate the performance and analyze the behavior of the whole economy are called macroeconomic variables. अब हेर्नुहोस्, यहाँ जुन यो भेरिएबल्स छ नि हो, यो भेरिएबल्सको मतलब चेन्ज हुनु, के चेन्ज हुनु। भेरिएबल्स भनेकै भेरी गर्नु, भेरी गर्नु, भेरी गर्नु भनेको के हो, चेन्ज हुनु। अब हेर्नुहोस्, यसको मतलब यसको जतिवटा पोइन्ट्सहरू हुन्छ, जस्तै यहाँ एग्रिगेट डिमान्ड हो, यसको मतलब यो पनि चेन्ज हुन्छ, यो पनि भेरिएबल हो। यहाँ सप्लाई, यो पनि चेन्ज हुन्छ, यो पनि भेरिएबल हो। यहाँ जिडिपी, एउटा जिडिपी बढ्न नि सक्छ, घटिरहेको पनि हुन्छ, हो त्यही भएर यो भेरिएबल हो, भेराइ गर्छ है। ल अब यहाँ पढेर बुझिसक्यो हामीले। Which are use to evaluate the performance and analyze The behaviour of the whole economic, whole इकोनोमीकै performance कस्तो छ त है, र त्यसको बिहेभियर एनालाइज गर्नु हैन, एनालाइज गर्नलाई गर्न सक्छौ के को मद्दतले? भेरिएबल्सको मद्दतले। त्यसलाई के भन्छौ? Are called economic variables. ल, अब मेबी 100% प्रष्ट नहोला बोलेको, तर त्यो बोलीको मद्दतले तपाईँ बुझ्नुहुन्छ, त्यही ठुलो कुरो भयो है। ल, the major economics variables are given below हो। अब यो भेरिएबल्सहरू भेरी हुने यानि कि चेन्जेस हुने के के कुराहरू रहेको छ तल छन् है। एग्रिगेट डिमान्ड, यसको मतलब यो पनि चेन्ज भइरहेकै हुन्छ। It is the total demand for goods and services हो। अब यो तपाईँ एग्रिगेट डिमान्ड लेखिदिनु भयो नि हो, यो एग्रिगेट डिमान्ड भनेको के हो त्यो तल लेखिदिनु, सिम्पली सिधो। त्यो कसरी चेन्ज हुन्छ होइन, कसरी भेराइङ हुन्छ, यानि कि यो भेरिएबल्स किन हो त्यो भन्नु पर्दैन होइन, चेन्ज कसरी भइरहेछ त्यो भन्नु पर्दैन। एग्रिगेट डिमान्ड भनेको के हो तल लेखिदिनु सिधो। एग्रिगेट सप्लाई भनेको तल के हो लेखिदिनु सिधो। बुकमा त्यति नै लेखेको थियो। जिडिपी भनेको के हो डाइरेक्ट यसको डेफिनेसन तल लेखिदिनु सिधो। त्यसपछिबाट इकोनोमिक ग्रोथ रेट भनेको के हो तल लेखिदिनु सिधो। पर क्यापिटा इन्कम भनेको के हो तल लेखिदिनु सिधो। अब यसको बारेमा अलिअलि बुझौँ न है। Aggregate demand, it is the total demand for goods and services in the economy by whole household, firms, government and foreigner buyers at a given price level. अब यहाँ हेर्न सक्नुहुन्छ डिमान्ड होइन, डिमान्ड गर्छ हाउस होल्ड, हाम्रो देशको जति पनि घरहरू छन् तिनीहरूले, फर्म्स, गभर्मेन्ट र यिनीहरूले एउटा गिभेन प्राइजमा जति डिमान्ड गर्छ त्यो एग्रिगेट डिमान्ड भयो। यानि कि पुरै हाम्रो कन्ट्रीको डिमान्ड कति हो त सबैको मिसाएर त्यो एग्रिगेट डिमान्ड। अब हेर्नु supply, aggregate supply refers to the total supply of goods and services that firms in the economy are willing to produce and sell at different price है। कुनै पनि एउटा फर्म छ अरे, फर्मले हो, त्यो फर्मले कतिको सप्लाई गरिरहेछ होइन, कतिको प्रड्युस गरिरहेछ बेच्नको लागि at a different price level, त्यो एग्रिगेट सप्लाई हो। यो हरेक वर्ष चेन्ज भइरहेको हुन्छ, त्यही भएर यो भेरिएबल्सभित्र पर्यो किनकि यो चेन्ज हुने कुरो हो। त्यसरी नै हाम्रो जिडिपी पनि हरेक वर्ष चेन्ज भइरहेको हुन्छ, त्यही भएर यो हाम्रो भेरिएबल्सभित्र परेको हो। GDP is defined as the market value of all final goods and services produced within a domestic territory of a nation हो। यो सब कुराहरूलाई हामी अर्को 7 च्याप्टरमा पनि राम्रोसँग पढ्छौँ। अहिले यहाँ जति छ त्यति तपाईँ लेखेर नोट बनाउनु होला। र I think easy यहाँ कुराहरू रहेको छ, त्यही भएर मैले नेपालीमा खासै बुझाइनँ है। यो फाइनल गुड्स भनेको जस्तै हेर्नुहोस्, गहुँबाट के बन्छ हाम्रो पिठो है, पिठोबाट के बन्छ बिस्कुट हो। त यहाँ यो बिस्कुट भनेको नि जुन लास्टमा खाइन्छ हो, यो हो फाइनल गुड्स। यही फाइनल गुड्सको यहाँ कुरा गरिएको हो। यो बिचको जुन छ नि पिठो हो, यो हो इन्टरमिडिएट गुड्स, र यो गहुँ त र मेटेरियल्सहरू भइहाल्यो। ल, यही फाइनल गुड्सको कुरा गरेको हो। ल, त्यसपछि हाम्रो इकोनोमिक ग्रोथ रेट। अब हेर्नुहोस्, एउटा देशको इकोनोमिकको ग्रोथ कम बेस भइरहेको हुन्छ है। The rate at which the real GDP of a country increases over a time is called economic growth rate. यसको मतलब जिडिपीले ग्रोथ रेटलाई, कुनै पनि देशको ग्रोथलाई जिडिपीले के गर्छ, मतलब जिडिपी बढेपछि हामीलाई के थाहा पाइन्छ कि ग्रोथ रेट भइरहेको छ भनेर, त्यही कुरा यहाँ भनिएको हो। The higher economic growth rate can achieve by increasing the amount of factors of production and their productivity. Factors of प्रोडक्सनहरूलाई increase गरेर है र तिनीहरूको प्रोडक्टिभिटीलाई इन्क्रिज गरेर हामी के गर्न सक्छौँ, जिडिपीलाई बढाउन सक्छौँ, यही भन्न खोजिएको हो। र पर क्यापिटा इन्कम रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो पर क्यापिटा इन्कम भनेको जस्तै हाम्रो 2081मा सबै मानिसहरूले कति कमाइ गरेको, मानौँ 20 करोड कमाएको छन् हो। त यो 2081मा पपुलेसन कति थियो, मानौँ 20,000 थियो हो। त यो 20,000, यो 20 करोडलाई 20,000ले डिभाइड गरिदिने, यानि कि नेसनल इन्कम कति आएको छ र तल पुरै टोटल पपुलेसन कति छ त्यति राख्यो भने हाम्रो पिसिआई आयो। त्यही कुरालाई यहाँ लेखिएको छ। ल, यसरी हाम्रो यो पनि सिधो होइन, खासै टाइम नलाम्न होइन, टाइम नि खासै के लाउनु, एकदम डिटेलमा बुझेर इजी इजी कुराहरू नेपालीमा लेखेको थियो। ल, हाम्रो पार्ट 1 यसरी सिधो। पार्ट 2 यानि कि हाम्रो मोस्ट इम्पोर्टेन्ट छ यो है। योबाट जहिले न जहिले क्वेसन सोधिरहेकै हुन्छ, 1 मार्क्समा पनि सोधिरहेको हुन्छ र एउटा 5 मार्क्समा पनि सोधिरहेको हुन्छ है।
यहाँबाट तपाईँलाई 1 मार्क्समा एउटा र 5 मार्क्समा एउटा सोध्न सक्छ है, धेरै चान्सेस छ। ल, यो पार्ट 2 मा हामी यति गर्नेछौँ। अहिलेको लागि यति। तपाईँ कमेन्टमा thank you भनेर लेख्न सक्नुहुन्छ। हस्।